पर्सी नेटवर्क हेर्नकै लागि।
दिदी नमस्ते।
नमस्ते नमस्ते।
हिजो अस्तिदेखि चिया चौतारी जाने चिया चौतारी जाने भन्दै हुनुहुन्थ्यो नि दिदी, यही हो चिया चौतारी भनेकै।
ए मलाई नि कस्तो मन लागिरहेको थियो नि त जान्नलाई।
त्यही त, अनि दिदीलाई कति हतार भयो त, मभन्दा छिटो आइपुग्नु भएछ दिदी।
अँ, जाम हुन्छ भनेर नि आजकल जुलुसै जुलुस छ, के गर्नु त।
त्यही त, त्यो पनि हो। अब साउनी कहाँ जानु, साउनीलाई बोलाउनु पर्ने। साउनी, ए साउनी,
ए यो नारायण भाइ त कति बेला पनि राम्रोसँग काम पुरा गर्न दिन्न न, फेरि आइसकेछन्।
नमस्कार साउनी।
नमस्ते नमस्ते। ओहो नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
के भने अरे नारायण भाइले अस्ति कसलाई ल्याउँछु भन्नुभयो थियो, भुसुकै बिर्सेछु म त।
मेरो नाम चाहिँ बिना बुद्धाचार्य।
बिना त्यो उसमा काम गर्ने होइन महिला एकता समाजमा।
हो
अस्ति नारायण भाइले भन्नुभएको थियो कि साउनी लिएर आउँछु म, उहाँले त महिलाहरूको लागि कस्तो राम्रो राम्रो काम गर्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो।
हो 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 नि।
कामै काम हुन्छ यो चिया चौतारीमा नि हेर्नु।
अँ
तपाईँ त धन्य हिँड्नुभयो है, घरको काम पनि भ्याउनु भयो, बाहिर पनि भ्याउनु भयो, समाजसेवा गर्नुभयो,
अँ, गर्नै पर्छ नि। मान्छे जन्मिसकेपछि केही न केही त गर्नु पर्छ नि त।
थकाइ लाग्दैन भने दौडधुप उत्तिकै हुन्छ, जति बाहिर कुदे नि घर आएर काम नगरी नआउने रहेछ यो केटी मान्छेलाई।
अँ, त्यो भन्ने हो, तर बराबर मिलेर गर्नुपर्छ घरमा पनि।
मिल्नुहुन्छ तपाईँहरू साँच्ची?
अँ, गर्नुहुन्छ।
श्रीमानले हेल्प गर्नुहुन्छ? म त सिधै सोध्छु फेरि, चिया एकछिनमा सोध्ने हो, पहिला यो कुरो जान्न मन लाग्यो।
होइन, ठिक छ ठिक छ, नगरिकन त कहाँ हिँड्नै सकिँदैन नि।
त्यो त तपाईँ जस्तै भाग्यमानी सबै दिदीबहिनी हुने भने त है देश त कहाँबाट कहाँ पुग्थ्यो होला।
होइन, बनाएको हो नि भाग्य, कहाँ हुन्छ र आफै।
त्यो त तर यति कुरामा त होइन, श्रीमानको सपोर्ट पाउने कुरामा त म पनि साह्रै भाग्यमानी छु जस्तो लाग्छ। साउजी त साह्रै सपोर्टिभ छन् के केटी मान्छे, नत्र कहाँ यो पहिला पहिला त होइन जिम्मेवारी दिन भनेपछि त केटी मान्छेलाई केटा मान्छेहरू त डराउँथे भन्छन् नि त होइन, सबैमा आफै अगाडि सर्न पर्ने रे, केटीहरूले के गर्न सक्दैनन् भन्ने कुराहरू ल्याउँथे।
ए राम्रो नि। हो हो नि। हो।
तर साउजीले त सब चिया चौतारीको जिम्मा मलाई दिएर गएछन्, त्यो जिम्माको नाममा काम पनि सबै मेरो टाउको आउँछ क्या फेरि।
अनि त अनि होइन, साउनी हुन त झन् कति दिनै दिँदैन थिए, अहिले त साउनी हुनु भएको छ।
कहाँ दिन्थे त नि, हो त नि।
ठिक हो।
अनि म चिया पकाउँदै गर्छु नान भाइ।
हाम्रो साउनी, म ठ्याक्कै त्यही भन्न लागेको थिएँ कि चिया चाहिँ नखुवाउने गफ मात्रै सबै गरेर बस्ने हो कि भनेर, होइन त दिदी?
हो।
यस्तो हुन्छ कि म त अब जति बेला पनि चिया मात्रै पकाएर खुवाएर बसिरहन्छु। अब कहिलेकाहीँ मनपर्ने पाहुना आउँदाखेरि अनि नारायण भाइले अस्तिदेखि भन्नुभएको थियो कि तपाईँलाई ल्याउँछु भनेर, अनि कति बेला कुरो गरौँ जस्तो हुन्छ मनमा।
अँ अँ अँ
अनि
हो त नि। ल अब अलि छिटो पकाउँ अनि कुरा पनि गरौँ न।
चिया कस्तो खानुहुन्छ त भन्नु नि त, दुध चिया खानुहुन्छ कि कालो चिया खानुहुन्छ, चिनी?
अब पसलमा आएपछि दुधै खाउँ न होइन।
हो त।
गाउँतिर गएपछि त घर आएपछि दुधै खाम भनिन् त, भैँसी पाल्छन् र सहर बजारमा चाहिँ पसलमा आएपछि दुधै खाम न त भन्ने हुन्छ।
अँ, खानु। अँ, दुधै खाउँ, अब पैसा तिर्नु परेको, कालो चियालाई के पैसा तिर्नु, त्यही भनेर।
कति मजाको कुरा गर्नुभएको। ल म चिया बनाएर आइहाल्छु नारायण भाइ, एकछिन कुरा गर्दै गरौँ न, म यहाँ सुनिरहेको छु कि किचनमा पनि।
मलाई पनि दुध चिया नै है हुन्छ, भइहाल्छ नि, भइहाल्छ नि साउनी। साउजी अब हराइहाल्नु भयो।
ए नमस्कार। नमस्कार।
न
नमस्कार बाजे, नमस्कार।
के छ त नि हल्लीचल्ली?
ए एकदम ठिकठाक छ नि, तर जाडो बढेछ बाजे, के गर्ने, यस्तै त हो नि।
जाडो बढ्या छ। अब यो जाडोको बेलामा पनि यति यति हाफ हाफ लुगा लाएर हिँडेपछि जाडो बढ्छ त। के कुरा गरे होला? अनि उहाँ चाहिँ को नि? ए बोल्दैन त।
म आफै भनौँला नि, उहाँ नै हो साउजी।
त्यही त, होइन
कहाँ म साउजी हुनु? धन्यवाद हजुरलाई मलाई साउजी भनिदिनु भएकोमा।
ए मेरा बा, म चिया बसाल्दै गरेको मान्छे दौडेर आएँ।
अँ अँ, म कहाँ चिन्नु त फेरि, अनि अब हतारिँदै अगाडि
कहाँ उहाँ आउनुहुन्छ अरे साउजी?
हो त,
आएर बोल्नुभयो, म त उहाँ नै होला भन्ठाने नि।
मलाई साह्रै हाँसो उठ्यो बिचरा बाजे, छोरी नातिनीको जस्तै माया गर्नुहुन्छ।
अनि मलाई लाग्दा त लाग्दै थियो, तैपनि आउनु भएर न साउजीको फेरि उहाँ साउजी हो कि भनेर नि।
अनि हजुर बा यस्तो त मलाई मन परेन है, हजुरको यो कुरा चाहिँ मलाई मन परेन। भने यस्तो चिटिक्क परेको साउनी उहाँ के अरे फिल्म प्रड्युसरले चाहिँ फिल्म खेल्नुहुन्छ भन्दै प्रस्ताव राख्नुहुन्छ, बाजेसँग कहाँ कम्पेयर गरेको होला?
होइन मैले त बाजेलाई ससुरा बाबु हो कि भने नि त, मूल
मूल साउजी भन्ठाने नि त हाम्रो
ए
साउजी भन्ठाने।
दिदीले।
अँ, त्यो पो भन्ठाने त।
यो
मुख्यमन्त्री भने जस्तो।
अँ,
खराब सोच छ क्या यी दिदीको। दिदीको पो भन्न आएको।
बाजे आज के चिप्लिनु भयो यसरी?
धेरै नहाँस, टाउको ठोक्यो त्यहाँ। के गरे होला त ल? जिब्रो चिप्लिन्छ त घरिघरि जाडोको बेलामा।
होइन
हो त नि, हो
उहाँले के भन्दै हुनुहुन्थ्यो अघि?
त्यही त, हाम्रो दिदीले पनि मजाक गरेर सोध्या नि
उहाँको
हो।
साउजी हो भनेर नि।
होइन, फेरि चिसोले अलि बुढो मान्छेलाई आँखा पनि अलिक गाह्रो हुन्छ क्या, अलिक चिसो हो, चिप्लो आएपछि गाह्रो हुन्छ क्या।
हो नि।
हो त नि। अनि हजुरको परिचय सोधेको थिएँ मैले।
ए ठिक छ नि।
मेरो नाम चाहिँ बिना बुद्धाचार्य।
हजुर
म चाहिँ अघि उहाँले भन्नुभयो नेपाल महिला एकता समाजको संस्था छ जसले चाहिँ नेपालभरि रहेको महिलाहरूको चाहिँ बास अधिकारको लागि काम गर्छ।
हजुर।
त्यो संस्थाको कोषाध्यक्ष हुँ म।
बास अधिकार भने चाहिँ के नि?
ए बा, भनेपछि पैसा त थुप्रै छ होला के अरे कोषाध्यक्ष भनेपछि त।
हो।
अब त्यो संस्थागत हिसाबले, व्यक्तिगत त छैन होइन, अब संस्थागत हिसाबले त हुनै पर्यो नि।
एउटा कुरा थाहा छ तपाईँलाई, पैसा भन्ने चिज मान्छेले होइन कुनै पोस्टमा भएपछि त यस्तो थुप्रै छ होला, योसँग पैसा जसरी चलाए नि हुन्छ भन्छन्। मैले भन्न खोजेको तपाईँसँग पैसा त छ होला, अब त्यो पैसा कसरी चलाउने, कहाँ व्यवस्थित गर्ने भन्ने एउटा ज्ञान पनि त बढ्यो होला नि त त्यो पोस्टले त।
त्यो बढाउनै पर्छ नि, नबढाइ त कहाँ चलाउन सकिन्छ र।
त्यो कोषाध्यक्ष भएपछि त घरको पैसा नि बचाउने हुनुभयो होला है तपाईँ त।
बचाउनु पर्छ। अब नबचाइ त अब खर्च कसरी गर्ने होइन, अब परिवार कसरी हेर्ने, पुऱ्याउने कसरी, भोलि भविष्यको लागि कसरी हेर्ने भने महिलाले नै हो के।
पुर्याउने कसरी? त्यो त महिलाले नसोचे, जहाँ महिलाले सोच्दिनन् त्यो घरको भविष्य छैन भन्ने पनि भनाइ सुन्छु कि म गाउँतिर घरतिर।
हो त्यही त। अब हजुरले अघि भन्दै हुनुहुन्थ्यो नि संस्थाको धेरै पैसा छ भन्ने कुरा गर्नुभएको थियो।
हो त।
यो चाहिँ खास यो संस्था चाहिँ नेपालको विभिन्न भूभागमा चाहिँ अव्यवस्थित भूमिहीन सुकुम्बासीको प्रतिनिधित्व गर्ने संस्था हो, जसले चाहिँ यो समस्याबाट समाधान आफै खोज्ने एउटा संस्था भएको कारणले गर्दाखेरि यसको आफ्नै कोष चाहिँ छैन। भनेपछि हामीले चाहिँ यो काम गर्नको लागि महिलाहरूको अब सुरक्षित बास अधिकार काम गर्नको लागि विभिन्न नेटवर्क मार्फत, विभिन्न दात्री संस्था मार्फत चाहिँ हामीले ल्याउँछौँ।
ए ए हो र?
हजुर।
त्यो एउटा के थियो नि बाजे, फर्सी नेटवर्कतिर नि भनिदिनु पऱ्यो, त्यो नेटवर्कले नि यसो दिन्छ कि।
तर फर्सी नेटवर्कमा ऊ त्यो त्यहाँपट्टि क्यामेराले खिचिरहेछ नि त, लुकेर खिचिरहेछौँ क्या, उहाँलाई थाहा दिनु हुँदैन, फेरि अहिले कुरा लुकाउनु हुन्छ क्या मिडियाको।
त्यस्तो त होइन, उहाँ त मजाले बोल्नुहुन्छ।
होइन, ठिकै छ।
तर अघि उहाँले भन्नुभएको थियो यो बुढेसकालमा आहा चिप्रा आएपछि गाह्रो हुन्छ न, चिप्रै चिप्रा रहेछ, मुख धुनु भएन।
अब यस्तो जाडोमा पानीमा हात लाउनै गाह्रो हुन्छ त, क्यार्ने हो त नि।
यो बुढा मान्छेको कुरा सुन्दा नि एलर्जी हुन्छ मलाई त। मलाई चाहिँ म्यामलाई एउटा प्रश्न गर्न मन लाग्यो, म खास सानो ग्यासमा चिया पाकिरह। अनि के भन्छ, यो कोरोनाको टाइममा चाहिँ तपाईँहरूले महिलाको त्यो सुरक्षित वासस्थानको लागि चाहिँ के के काम गर्नुभयो त नि? अब त्यो योजना त पक्कै पनि अगाडि बढ्यो होला त्यो टाइममा त झन् धेरै।
हो नि, त्यो गर्नुपर्ने नै त्यही टाइममा हो नि त। जुन बेला चाहिँ त्यस्तो बस्तीहरूमा समुदायमा अब हामीले सामाजिक दूरी कायम गर्ने भनिरहँदाखेरि त्यो ठाउँ भनेको 50, 60, 100, 200को एउटा झुन्ड हो बस्तीहरू। त्यहाँ त हामीले सामाजिक दूरी कायम गरेर काम गर्नै नसक्ने अवस्था, त्यो बेलामा रोगको पनि त्यस्तै सङ्क्रमण बढ्ने अवस्थामा हामीले चाहिँ रोग र भोकलाई कसरी चाहिँ के भन्छ पराजित गरेर यसको सङ्क्रमणलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले काम गर्ने भनेर योजना बनाएर नै काम गऱ्यौँ होइन। अब त्यसमा चाहिँ हाम्रो अब बस्तीहरूमा जुन अव्यवस्थित सुकुम्बासी बस्तीहरूमा चाहिँ धेरै काम गर्ने भनेको चाहिँ तपाईँको क्याटरिङमा काम गर्ने होइन, त्यसपछि के भन्छ ज्याला मजदुरी काम गर्ने, अनि दैनिकी गुजारा गरेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँको मान्छेहरूलाई चाहिँ दैनिकी गुजारा गर्न पनि गाह्रो, अनि स्वास्थ्यको हिसाबले पनि त्यो बेलामा चाहिँ सङ्क्रमणलाई कम गर्न गाह्रो भएको भएर हामीले यो रिस्क हुने होइन।
हजुर, झन् धेरै रिस्क हुने भयो त्यस्तो भयो भने त।
फेरि कस्तो भने त्यो ठाउँमा चाहिँ एउटै कोठामा चाहिँ 5 जना 6 जना बस्नुपर्ने बाध्यता छ
ए बा, अनि कसरी मेन्टेन गर्ने हो त?
होइन। त्यो बेला
सोसल डिस्टान्सिङ बनाएको छ, फिजिकल डिस्टान्स बनाएको छ, अनि कहाँबाट हुने हो त त्यो त?
हो, त्यसैको लागि त हामीले काम गर्छौँ त।
एक अर्काले सास फेरेछ, अर्कोले खाने रहेछ त्यहाँ त, अनि मुखबाट हो त नि।
त्यही भएर त काम गर्न परेको त नेपाल महिला एकता समाजले त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ समाधान गर्न।
हो हो, तर साह्रै राम्रो कामको सुरुवात गर्नुभएको रहेछ भए, मलाई त साह्रै खुसी लाग्यो ल।
ल, धन्यवाद।
दिदी यसको अझै यो जुन छ नि हाम्रो नेपाल महिला एकता समाज कहिलेदेखि सुरु भयो हो त्यो चाहिँ?
हजुर, यो चाहिँ 2058 सालदेखि सुरु भएको। अघि मैले पनि भने यो सुरुवात किन भयो भन्दाखेरि चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ त्यो बेला बस्ती उठीबास, सुकुम्बासी अव्यवस्थित बस्तीहरू चाहिँ उठीबास, त्यो उठीबास हुने क्रममा चाहिँ त्यहाँका पुरुषहरू चाहिँ इन्डियामा काम गर्न जाने, बोर्डर पारी काम गर्न जाने, उतै बस्नुपर्ने। भनेपछि त्यो बेलामा त्यो घरमा को हुने त भन्दाखेरि महिलाहरू। अनि सरकारले चाहिँ जबरजस्ती उठीबास गर्ने, हात्ती लगाउने, डोजर लगाउने होइन, वनको नाममा, जङ्गलको नाममा, खोला किनारको नाममा, बाटोको नाममा, विकासको नाममा चाहिँ त्यो बेला विनाश हुने क्रममा चाहिँ धेरै महिला दिदीबहिनीहरू चाहिँ कतिको सुत्केरी अवस्थामा उसले घरबार बिउनु पऱ्यो, कति गर्भवती महिला सडकमै के बच्चा जन्माउनु पऱ्यो।
आमा
त्यस्तो अवस्थाको कारणले गर्दाखेरि चाहिँ होइन है, नेपाल महिला एकता समाज भन्ने भूमिहीन बस्तीबाट चाहिँ महिलाहरूको एउटा सङ्गठन स्थापना गरेर यो रोक्न, जो जबरजस्ती उठीबासलाई रोकेर सुरक्षित बास अधिकारको लागि चाहिँ काम गर्नुपर्छ भनेर 2058 सालमा चाहिँ यो दर्ता भएको संस्था हो। त्यो बेला चाहिँ 13 जना दिदीबहिनीहरू जसले काठमाडौँमा बसिराख्नु भएको छ, 13 जना दिदीहरूले चाहिँ स्थापना भएको चाहिँ यो संस्था हो।
ए दिदीबहिनी नै मिलेर सुरुवात गर्नुभयो रहेछ र दिदीबहिनीकै लागि राम्रो काम पनि गरिरहनु भएको रहेछ।
हजुर हजुर
यो हुन्छ नि के भन्छ सुकुम्बासीको कुरा है नि होइन, कतिजना त है गाउँतिर टन्नै जग्गा हुँदाखेरि नि काठमाडौँतिर सुकुम्बासी बन्नलाई छिर्छन् अरे भन्ने पनि सुन्नमा आउँछ यो कुरा।
हजुर।
के हो खासमा तपाईँहरूले पाउनुभयो त त्यस्तो कुरा? त्यो हुन्छ नि फेक हो रहेछ कि साँच्चीकै हो रहेछ त्यो कुरा?
अब यस्तो हुन्छ, त्यो भनेको जहाँ पनि के भन्छ त्यो कुराहरू चाहिँ छ। राजनीतिमा हेर्नुहोस् होइन, त्यस्तै देखिन्छ, अर्को लुकाउने हो।
ए बा लुकाउने हो।
तर कस्तो हो भने त्यही कारणले गर्दा लुकाएको छ छैन त्यस्तो हो होइन भन्ने कुरा त खोइ संयन्त्र छानबिन गर्ने, मुखले भनेर त हुँदैन, आँखाले देखेर त हुँदैन होइन।
त्यही त, छानबिन गर्दा नि जम्मा के निस्किन्छ, एक दुई तोला सुन बाहेक अरू निस्किन्न।
अब अनि फेरि यस्तो हेर्नुहोस् है, अब अलिकति तपाईँको सिंहदरबार जानु पऱ्यो भने, सुकुम्बासी सिंहदरबार जानु पऱ्यो भने च्यातेको लुगा लगाएर गयो भने त्यो गाडीले छिराउँदैन, भिसा लाग्नु पर्ने जस्तो हुन्छ
हो
होइन।
हो त नि,
भनेको मतलब कस्तो भने एउटै बजारमा चाहिँ उसले किन्नु पर्यो, एउटै बजारमा उसले के भन्छ चाहिँ किनेर खानुपर्छ, एउटै ठाउँमा बस्नुपर्छ भने ऊ त्यो समाजमा सामाजिक हिसाबले त बन्नु पऱ्यो नि।
सिस्टम राम्रो भयो त्यहाँको।
त्यो हिसाबले चाहिँ यसो हेर्दाखेरि होइन भन्ने देखिन्छ, तर त्यसको संयन्त्र खोइ त छानबिन गर्ने, त्यसको लागि पनि हामीले काम गर्छौँ।
त्यही त।
ए साउनी, चिया उम्लेर जान लागिसक्यो त्यहाँ।
भन्नु न। अबि हो त रहेछ नि, साह्रै मिठो गफ गर्नुभयो, म त यति बिर्सेछु ल। ए के भन्थे, महिला दिदीबहिनीहरू जम्मा भयो भने एक ठाउँमा घरमा तरकारी डढेको थाहा पाउन्नन् भन्थे, आज त्यस्तै भयो। तपाईँसँग गफ गर्दा गर्दा दुध उम्लेर हेर्नु त चुलो सबै फोहोर भयो, आधी घन्टा त ती जान्छ अब सफा गर्दा।
आज त बिचरा यो नारायण भाइ पनि बोल्न पाएको छैनन्, म पनि बोल्न पाएको छैन।
मै बोलेको बोले होइन त बाजे?
त्यही त, तर एकदम राम्रो कुरो आइरहेछ नि त।
तर
यस्तो के बाजे, अब मलाई पनि होइन कतिजना महिलाहरूको पक्षमा चाहिँ बोल्न मन लाग्छ कि सबैको त होइन हेर्नु, कतिले त आफै पनि आफ्नो लागि स्ट्यान्ड लिन सक्नुहुन्छ, कति चाहिँ यत्तिकै पछि पर्नुभयो, साह्रै दुःख पाउनुभयो कि।
हो
तपाईँले भनेको पनि एउटा पाटो भयो जो चाहिँ घरविहीन भएर दुःख पाउनुभयो होइन, कोही चाहिँ घर हुँदा हुँदै दुःख पाउनेहरू पनि हुनुहुन्छ कि यहाँ। अनि त्यही भएर यो महिलाको कुरा आउँदाखेरि चाहिँ मलाई साह्रै चासो दिएर सुन्न मन लाग्ने, कुरा गर्न मन लाग्ने हुन्छ क्या।
त्यही त, अनि कुरा गर्ने ठाउँै छैन महिलाको, अनि पाएपछि त कुरा गर्नु परेन त।
त्यही त यस्तै, त्यही भएर यस्तै दिदीबहिनीहरू भेट्दाखेरि कुरो सुरु हुने हो क्या खासमा।
त्यही भनेको खै त कुरा गर्ने मौकै मिल्दैन, कामै काम।
मलाई एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँले सुरुमा अब यो संस्थामा लागेर काम गर्छु भन्दाखेरि घरबाट केही अब्जेक्सन त थिएन नि, नजाऊ?
भन्नुहोस् न, नहुने नहुने हुँदो हो त।
त्यही त भनेको, बुढोले होला सबभन्दा पहिला त।
बुढो भन्दा पनि समाज होइन, सुरुमा अब हामी यसरी हिँड्छौँ यसरी गर्छौँ भनेर भन्दाखेरि समस्या आएर हामी जान्छौँ भन्दा त किन नरोक्नु, के आउँछ, न पैसा आउँछ न के आउँछ, फलानाको बुढी यसरी हिँड्यो भन्छ, सास ससुराले कराउँछन्, अरूले कराउँछन्, किन हिँड्नु पर्यो, तातो न छारो झोला बोकेर भनेर भन्थे त्यो बेला।
हो त नि। अँ
58, म 59 सालमा प्रवेश भएको यसमा, अहिले 16-17 वर्ष भइसक्यो।
म 10 वर्षको रहेछु त्यो बेला।
17 वर्ष
अब साउनी भएको, छोटै उमेरमा साउनी भएर हो। हामी खासमा +2 पढ्दा पढ्दै हाम्रो लभ म्यारेज भएको।
ए
अब चाहिँ हामी चिया चौतारीको अर्को एउटा ब्रान्च पनि खोल्दैछौँ कि खासमा। अनि त्यही ब्रान्च
ए
ओ यसै गरी +2 पढ्दा पढ्दै बिहे गर्ने चाहिँ महिलाहरूको लागि तपाईँको भनाइ के त?
नै म त यस्तो भन्छु हेर्नु दिदी, +2 पछि बिहे भए पनि हामीले आफ्नो बिजनेस अगाडि बढायौँ नि त होइन। बिहे हुने बित्तिकै अरूले जस्तो बच्चा पार थन्किनुपर्छ भने होइनन् कि साउजीले।
रिसाउनु पर्दैन नि त, यसको तपाईँहरूले जस्तै अरूले पनि राम्रो गरून् भनेर उहाँले भन्नुहुन्छ भनेर पो सोधेको
ठिक छ। फेरि होइन यस्तो,
अब दिदीको के छ कुन्नी विचार होइन, मलाई त्यस्तो लाग्छ बिहे भन्ने चाहिँ त उमेर पुगेपछि गर्दा केही जान्न हेर्नु, पार्टनर सपोर्टिभ हुन पर्यो भन्छन्, त्यो अलिक कुरा आउँछ नि त, फ्यामिलीले सपोर्ट गर्न पर्यो भन्छन्। बिहेपछि पनि धेरै काम गर्न सकिन्छ हेर्नु, बिहेले केही हुन्न मलाई चाहिँ।
ए होइन बाजेको कुरामा चाहिँ उहाँले हाम्रो इच्छा होइन के, +2 सकेपछि बिहा गर्ने भनेको हाम्रो इच्छा होइन, त्यो यस्तो बाध्यताले होइन, यस्तो बाध्यताले गराउँछन् कि होइन,
त्यो भन्नुभएको बाजेले सानै उमेरमा बिहे गरी भनेर।
हो।
हामीलाई पनि एसएलसी पास हुनु पाएको छैन, अब चाहिँ कहाँ कसले खोज्ने, कहाँ छ, कसका छोरा छन्, के छन् होइन, त्यो सुरु यस्तो त्यो परिवार र समाजले चाहिँ समाजलाई हतार हुने हो के,
अँ त्यही त हो समस्या।
त्यही त,
जानुपर्ने बाध्यता बनाएपछि अब जान नि पर्यो, बिहा गराएपछि जान नि पर्यो, अब के
अनि
होइन।
अटाइन्न,
खासमा बाजे तपाईँलाई पनि
माघी विवाह भएको भए चाहिँ समाजले गर्दा हुन्थ्यो, तर लभ गरेर गरेको त त्यो समाजको होइन होला।
त्यो केही पक्ष हो।
अब उमेर पुगेपछि त के हुन्छ र, राम्रै गर्दै गएपछि खै अब अहिले साउजीले सपोर्ट गरिरहेकै छन् हेर्नु,
त्यही त।
हो
बिजनेस यति अगाडि बढिरह। अब चिया चौतारीको ब्रान्च खोल्ने भने लोकेसन हेर्न गएका 3-4 महिना भइसक्यो, अलि फाइनल भएन
पत्रकारको फोन आएछ।
हजुर
कि अलि राम्रै ठाउँमा राख्ने भनेर
होइन, खुसी लागेको छ त्यो यो चिया साउनी भएर नै टिकिरहेको जस्तो लाग्छ मलाई पनि, न केही नगर्ने भए त अह
चिया चौतारी हो त गर्नुपर्छ क्या
ए हजुर,
आफू बलियो भएपछि मात्र टिकिरहेको हो के, नत्र त कति लभ गरेर हिँडेको छन् नि त होइन,
आफै हो त। अनि
हजुर, रत्नराजीभन्दा अलि अगाडिको गल्लीबाट सिधा आउनु।
गएको छन्, बिहा गरेका छन्, तर किनभने ऊ आफू सक्षम नभएपछि त कसले हेर्ने?
हो त नि के,
अरूको भर परेपछि चाहिँ त्यो हुँदैन क्या।
कहिल्यै हुन्न। हेर्नु,
त्यो भएर तपाईँ त भर परेन नि
हजुर त्यो
मैले पनि
त।
रङकमको चटपटे पाउने ठाउँ छ नि, हजुर हो त्यो मोडबाट सिधा आउनु होइन।
साउजीले चिया पसल हेर्छन्, म त किन गर्न पर्यो र, म घरमै सफा गरेर बस्छु, खाना पकाएर बस्छु भने भए यो काम गर्न पाउँथ्यो त।
अनि
काम गर्न पर्यो भन्दैमा टेन्सन लिन चाहिँ हुन्न जस्तो लाग्छ मलाई होइन।
अनि त्यहाँ स्कुल छ त्यसबाट सिधा आउनु,
यो ए बा,
कति डिस्टर्ब गरे के यो मान्छेले?
ए यतापट्टि यो झोले भाइ होइन अस्ति आएको, चुप
हो त नि,
लोगो देख्नुहुन्छ रेडियो भनेर
लाएर बसिरहन् त भाइ त।
कोठा पाइयो
पश्चिमी तर्फ भनेर।
कोठा पाइयो, दाईसँग बसिरहेको थिएँ। दाईले त धेरै घुर्नुहुँदो रहेछ, म टेन्सन भएर आइरहेको छु।
अब छ्या सुत्दाखेरि
हजुर रङकम प्लेजाबाट सिधा आउनु, त्यहाँपछि क्लबबाट जहाँ झुक्किन्छ त्यहाँ टोलमा नै
अँ, घुरेको घुरे गरेर धन्न झोलामा मैले कानमा बुजो लाउने लिएर आएको थिएँ।
छ्या चुप लाग्नु, तपाईँ त घुरेको सुरेको सब भनेर अहिले यहाँ के के पोल्नु
वेको छ क्या, म्यापको छ, रेडियो
होइन, रातभरि अनिदो भएर चिया खान आएको नि।
खोल्नुहुन्छ।
है। हजुर रेडियो
चिया धेरै खाएर चाहिँ अनिदो भयो होला, अस्ति 12 कप चिया खाएन एक दिनमै।
त्यही त भने।
त्यो त बाजेले खुवाउनु भएको थियो र खाएँ।
अनि घरबेटीले के भन्यो त?
म घुर्नुको यस्तो घुर्नुदो रहेछ भनेको, अनि झोला यहीँ राख यहीँ बस भन्नुहुन्छ। अब कसरी बस्ने होला, यस्तो घुर्नुदो रहेछ, राति निन्द्रै नलाग्दो रहेछ क्या अरे।
तर यो भाइ त के हो के हो खै, त्यही झोलामै अड्किरहेछ।
तपाईँहरूले महिलाहरूको त्यो घरविहीन महिलाहरूको उत्थान त गर्नुभयो, यी बाबुको पनि गरिदिनु पर्यो क्या। जति बेर झोला भनेको छ, कोठा पाइन भनेको छ।
म्याम नमस्ते।
नमस्ते नमस्ते।
ए
नवलपरासीबाट आएका कि यिनी भाइ होइन, अनि के भन्छ रुम खोज्दै आएका, अस्ति एउटा रुम त पाएँ, खै रुम त पाएँ, के के कुरा मन पर्दैन, जम्मै दोष लाउँछ नि यिनले।
ए हजुर,
ए भाइ त आइपुगेछ त नि आज।
अघि नै आएर बसिरहेको पछाडि केही बोले होइन, ठुलो ठुलो
ए
होइन, यस्तो राम्रो काम गर्दै हुनुहुँदो रहेछ म्याडमले, महिला एकता समाज भनेर।
हेर्छ फेरि।
हो
यस्तै पुरुष एकता समाज भन्ने छैन केही?
ए बा, पुरुष एकता समाज त पहिलादेखि नै छ नि होइन।
होइन छ यस्तो समाजै भनेर देखिने रूपले चाहिँ छैन होइन है, देखिने रूपले छैन, तर एकता चाहिँ छन् के।
अनि अब चिया, ए ल चिया पनि खानु पर्यो, चिया पनि खानु। ए दुध चियाकोले भन्नुभएको थियो अघि, म
ए।
ए ल धन्यवाद है, धन्यवाद।
बिर्सेँ फेरि उम्लिएर।
दुध चाहिँ हामी दुवैजनाले भन्यो नि।
ए ल ल ल,
हेर्दा मिठो जस्तो चिया पनि
अँ
मिठो छ त
चिया त हेर्नु ग्यास त सानै बनाएर माक्लो बनाएर पका हो चिया त।
चिया चौतारी त, अनि फेमस छ नि त फेरि चियामा त। राम्रो राम्रो महिला एकता समाजले भन्दा एकदम राम्रो सेवा दिन्छ यसले त।
हो, ठिक छ
अब त्यो त भाग्यवश हुन्छ नि, अहिलेसम्म चाहिँ आउने कस्टमरहरू जो जो आउनुहुन्छ कहिले पनि मन खल्लो बनाएर जान परे होइन, चिया जस्तै गुलियो मन लिएर फर्किनुहुन्छ के।
है। गफ पनि त्यस्तै गर्नु हुँदो रहेछ, राम्रो मिठो मिठो, त्यो भएर
ए गफ त हेर्नु, अब यो झन् चिया पसल सुरु गरेपछि चिया चौतारीमा बस्न थालेपछि त झन् के हो कि यो, म त गफै गफ गर्न थालेँ आजकल त।
ठिक छ नि त।
अनि के हुन्छ नि तपाईँ अब समाजमा होइन समस्या परेका महिलाहरूलाई सहयोग गर्न जाँदाखेरि चाहिँ एकदमै मन छुने कहिले त्यस्तो हुन्छ नि त्यो घटना चाहिँ पाउनुभयो कि भएन, अलिकति जान्न मन लाग्यो। कहिलेकाहीँ त है मान्छेको अवस्था देख्दाखेरि पनि कटक्क मन खान्छ, आफैलाई रुन मन लाग्छ के, कस्तो हुन्छ नि त, त्यस्तो कहिले भयो कि छैन?
हो नि।
किन नहुने र, त्यो धेरै छ, अब कुन चाहिँ भनौँ होइन भन्ने हो।
एउटा त्यो मध्येको विशेष सेयर गर्नु न सुनम के यसो।
अब तपाईँको 68 साल वैशाख 26 गते यो थापाथली बस्ती उठीबास भयो होइन। थापाथली यहीँ नजिकै, मैले उदाहरण धेरै छन्, उदयपुरमा त्यस्तै छ होइन।
त्यो प्रसुति गृहको साइडमा होइन?
वनको चाहिँ वनपालेले त्यो सुत्केरी महिलाको खानै खाएर यो चोक्टै लुचिदिएको होइन। त्यस्तो बेला पनि हामीले चाहिँ त्यस्तो अवस्थामा पनि हामी गएर चाहिँ त्यहाँनिर सङ्घर्ष गरेर
ए बा छ्या, होइन किन खानुभयो रहेछ त्यसरी त्यो मान्छेको मासु?
त्यो अब उसले घर भत्काउनु दिएन होइन।
ए बा रिसले।
जङ्गलको छेउमा घर थियो, अनि घर कस्तो भने जङ्गलको जनावरले घर भत्काउँछ भनेर माथि त्यो रुखको टोड्कामा घर, अनि त्यो भर्याङ चढेर जानुपर्ने, अनि तल त्यो अब डोजर लगाएपछि आगो लगाएपछि त त्यो जल्ने भयो। अनि जल्न नदिने बेलामा चाहिँ उसले अब त्यो तान्दाखेरि उ गर्दाखेरि चाहिँ त्यो महिलाको हातमा टोकिदिएको।
ए बा
त्यो एउटा अब अहिले नजिकै 68 सालमा चाहिँ तपाईँको यो थापाथलीमा 3 महिना भयो होइन। त्यो बेलामा चाहिँ अब सरकारले व्यवस्थापन गर्छु गर्छु भन्दै थियो, हामीले पनि त्यो वकालतहरू गर्दै थियौँ होइन। हरेक डेलिगेसन जाने, अब के मात्रै गरेनौँ, सबै कुरा गऱ्यौँ। 3 महिना त हामीले सडकमै त्यहाँ आन्दोलन पनि गऱ्यौँ होइन।
ए
व्यवस्थापन नगरिकन, उचित विकल्प नदिकन मान्छेलाई बासबाट उठीबास गर्नु हुँदैन विकासको नाममा भन्ने कुरा गर्दा गर्दै त्यो बेलामा चाहिँ 68 साल वैशाख, अहिले पनि मलाई याद छ होइन, बिहान 5 बजे 3 लेयर चाहिँ पुलिसहरू के भन्छ लगाएर बाहिर, हामी भित्र जान नदिने, बाहिरको भित्रको बाहिर आउन नदिने गरेर, अनि त्यहाँ कस्तो खालको रणनीति अपनाएको थियो भने पहिला बच्चाहरू, त्यसपछि महिलाहरू, त्यसपछि केटाहरू निक्लिने भनेर गर्दा गर्दै पनि त्यहाँनिर एकैचोटि चाहिँ सबै त्यहाँका एउटा पनि मान्छे नराखेर चाहिँ तपाईँको ठाउँ ठाउँमा पुलिस बिटमा लगेर चाहिँ त्यो घर भत्कायो। त्यो बेलामा एउटा आमालाई अहिले पनि हामीले हेरिरहेछौँ, त्यो आमाको ढाड भाँचियो के पुलिसले कुटेर होइन।
ए
त्यो बेला हामी कस्तो दर्शक जस्तो भयो भने हामी पनि जान नसक्ने, उताबाट पनि हामीले गर्न नसक्ने। अनि फेरि हामीलाई त त्यो जसले त्यो पक्षमा काम गरिरहेको छ उनीहरूलाई त पुलिसले खोजेर हिँडेको त्यो बेलामा होइन।
हो त नि,
अनि तपाईँको मन्त्रीज्यूले नै डनहरू भन्ने समेत उहाँले इन्टरभ्यू दिनुभएको। त्यस्तो बेलामा त्यो अहिले पनि सम्झिँदाखेरि मलाई जिउमा सिरिङ्ग हुन्छ कि काँडा उम्रिन्छ, किनभने त्यस्तो बुढी आमालाई एउटा के भन्छ सरकार भनेको त एउटा अभिभावक हो नि त होइन, सुरक्षा गर्ने हो।
सरकार भनेको त झन् जनताको सुरक्षा गर्न खटिनु पर्ने ठाउँमा
त्यो बेलामा सानो बिचरा सानो त्यस्तो घर पनि भत्काउँदाखेरि होइन भनेपछि उसको मानव अधिकार खोइ त, त्यो पनि थाहा नभएको होइन नि त। विकल्प दिएर, उचित विकल्प दिएर छलफलबाटै हुन सक्ने, तर भत्काएर चाहिँ उसले उसको खान भनौँ न मेहनत गरेर बिचरा अर्का घरमा काम गरेर चाहिँ त्यो बनाएको घर भत्किँदाखेरि त्यो देख्दाखेरि चाहिँ त्यो बेला चाहिँ आफू किन बाँचेछु अथवा त्यस्तो खालको फिल चाहिँ अहिले पनि मलाई हुन्छ क्या।
यो देख्न नपरे नि हुन्थ्यो जस्तो लाग्छ कि नदेखेपछि थाहा हुन्न।
नपरे नै हुन्थ्यो, तर देखेर पनि केही गर्न सकिएन क्या, किनभने सरकार विरुद्ध त हामी जान सक्नु रहेछ। अब 258 घरमा तपाईँको 2500,
सरकार विरुद्ध गयो भने तपाईँलाई पनि जेलमा कोचिहाल्थ्यो फेरि।
अब 258 घरमा 2560 जना त प्रहरी थिए भनेपछि एकजनालाई 5 जना जति खटाइसकेपछि त केही लागेन।
आमा
त्यो भएर त्यो चाहिँ म जिन्दगीमा कहिले पनि त्यो बिर्सिँदैन के, त्यो एउटा चाहिँ।
के लाग्ने हो। तर त्यो बस्ती होइन, त्यता हिँड्दाखेरि के झलक झुलुक देखेको भएर कस्तो मलाई पनि साँच्ची नै मन दुख्यो भने त्यस्तो निर्दय भएर है। हुन त के के गर्ने गर्ने हो यो सरकारले पनि पुलिसले पनि।
एक घन्टा त तपाईँको त्यहाँनिर फायरै भयो होइन, हवाई फायर समेत हुने अवस्था चाहिँ आएको थियो। त्यो त्यो त्यस्तो भएको भएर।
म त कुरा सुने सुने भयो भने इमोसनल हुन लागिसक्यो।
बाजे पनि इमोसनल हुनुभएछ। ल
यस्तो राम्रो कुरा त नातिलाई नै सुनाउनु पर्छ। म नातिलाई फोन गरेर आइहाल्छु है,
कहाँ जानुभयो फोन गर्ने? यहीँबाट गर्नु लाउनु मेरो फोनबाट।
यहीँबाट गर्छु भए पनि त फोन गरुन्जेल यसो मैले पनि त कुरा सुन्नु पर्यो नि त।
ए ल ल ल ल ल,
ल ल, नाति भने मेरो जस्तो हुनुपर्छ, ठ्याक्कै टाइममा आइपुग्यो फोन गर्ने बित्तिकै।
नाति भने तपाईँको जस्तो हुनुपर्छ, हजुरबा भने मेरो जस्तो हुनु हुँदैन।
किन के भन्छ यो?
अस्ति त्यत्रो हजुरबा I love you, हजुरबा I love you भनेको अहिले खामसभा खामसभा भनेर दुई चारजना जम्मा गरेर हिजोसम्म हिँडिरहेको थियो। अहिले चाहिँ किन हो फोन गरेर बोलायो, भेटघाटै छैन।
ए खाम होइन, खाम होइन, त्यसलाई अर्कै भन्छ, खाम सभा होइन।
के भन्छ त?
मैले कहिले केटाहरू जम्मा गरी भन्छ त्यसले हजुर।
हिजो अस्ति कहाँ गायब भयो त नि?
अस्ति यसो घुमघाम गर्नु पर्यो भनेर केटाहरू जम्मा गर्दै थिएँ क्या।
अँ
अब सरकारको विरुद्ध जानु पर्यो नि त, राम्रो काम गर्नै दिँदैन। उहाँले अघि भने जस्तो राम्रो काम गर्यो कि सरकारले विरोध गर्ने, समर्थन नगर्ने, अनि त के त त्यही कुरा सम्झाउनलाई उहाँसँग कुराकानी गर भनेर बोलाएको तँलाई मैले।
ए मलाई चाहिँ सम्झाउने अब।
त्यही त
तँलाई सम्झाउनु पर्ने छ।
ए ए
सौगात भाइ, अस्तिदेखि हामी समाजसेवा गर्ने समाजसेवा गर्ने भन्थ्यौ, आज यी नेपाल।
समाजसेवा त गरेँ नि, मलाई समाजसेवा गरौँ आऊ भाइ भनेर कसैले बोलाउनै आएन, अनि म कहाँ
त्यही त
ए आफ्नो इच्छाले गर्ने हो, भित्री मनबाट गर्ने हो।
जानु त
त्यही त
म्याम?
उहाँ
अनि हजुर मलाई समाजसेवा गर्नु पर्यो भनेर मलाई कसैले बोलाएपछि म जाने त होइन त
त्यही भएर त आज तिमीलाई पनि सम्झाउन अनि उहाँको संस्थाले नि के कस्तो काम गरेछ भनेर आज चिया चौतारीमा यहाँ नेपाल महिला एकता समाजको चाहिँ कोषाध्यक्ष हाम्रो बिना दिदीलाई लिएर आएको छु मैले चिया चौतारीमा गफ गर्नको लागि। तिमी कहाँ हराइरा?
म्याम? अनि हामीलाई अब तपाईँहरूले समाजसेवा गरौँ भाइ आउनुहोस् भनेर बोलाउनु पर्ने हो नि त, खोइ त बोलाएको हामीलाई?
अब यस्तो हुन्छ है, अब यस्तो हुन्छ, समाजसेवा भन्ने चाहिँ भित्री हृदयदेखि आउनुपर्ने कुरा हो होइन।
जागिर सागिर पाए पनि हुन्थ्यो, हामीलाई पनि छ भने।
हो त्यो त
कसैले बोलाएर, कसैले ल हिँड भनेर होइन, कसैको आवेशमा आएर होइन रमाइलो गर्न जाने होइन नि। समाजसेवा भनेको जो समस्यामा परेको छ त्यो समस्या परेपछि ओहो मैले पनि केही चाहिँ योगदान गर्नुपर्छ, मैले पनि मेरो जीवन चाहिँ केही न केही सहयोग गर्नुपर्छ होइन। मानव भएर जन्मिसकेपछि त भोलि हुन्छ अरे नि त होइन, एउटा मर्ने बेला चाहिँ फ्ल्यासब्याक के हो, मैले के के गरेँ भन्ने आउँछ अरे। त्यो बेलामा टक्क मैले होइन यति काम त मैले गरेँ है, होइन जीवनमा अरू गर्न नसके मैले गरेँ भन्ने कुरा चाहिँ आउँछ अरे।
हो नि।
त्यो आउनको लागि पनि र समाजमा यो भेदभाव होइन कति छ नि त।
सन्तुष्टि
अघि महिलाकै कुरा गरौँ, बालबालिकाकै कुरा, युवाकै कुरा गरौँ, अहिले कति बेरोजगार उहाँ के भन्छ साउदी अरबमा गएर कति होइन गाह्रो भइरहेको अवस्था छ भनेपछि त्यस्तो देख्दाखेरि युवाहरूले पनि होइन हामी जागरुक भएर चाहिँ अब काम गर्नुपर्छ भनेर चाहिँ भित्री इच्छा देखाउनुहोस्, बोलाउनै पर्दैन के, आफै आफसे आफ त्यो डोरेर गइहाल्छ।
हो त नि। यस्तो लाग्छ क्या म
यहाँ सुन्नु न, यहाँ अस्ति म समाजसेवा गर्छु भनौँ अनि हुन्छ नि त ला गरी खा भनेर 5000 रुपियाँ दाम पनि दिन्छु भने होइन। अनि अब त्यो 5000 लिएर कहाँ गयो गयो, अहिले त्यो पैसा सक्यो, फेरि समाजसेवा गर्छु भनेर आइरहेछ। के भन्नु अब?
आफू भलो त जगत भलो होइन म्याम?
हो,
अनि त
मैले मेरो भलो गरेँ समाजलाई नि राम्रो भयो भन्ने मनस्थितिमा राखेको छु मैले।
ए अब तैँले चाहिँ आफूलाई 5000 खर्च गरेर
यसको मनस्थिति पनि के हो के हो बाजे।
यो नाति पनि गतिलो परेन।
बाजे बरु आजकल अलिअलि सुध्रे जस्तो लाहा, ए नाति झन् के भयो, उटुङ्ग्या उटुङ्ग्या भएर गयो भन्थे बाबाले, त्यस्तै हुन थाल्यो यो।
बुवा तपाईँको नाति नराम्रो भए पनि म राम्रो छु, मलाई जागिर खोजिदिनु न दाइ बुवा।
यी भाइको फेरि दाइ बुवा अङ्कल मामा सब भन्ने भयो अब।
ए दाई भन्छ घरिघरि बुवा भन्छ, के के भन्याउ के के भन्याउ। म जागिर लगाइदिउँला तर समाजसेवाको जागिर उहाँले पनि केही पहल गर्न सक्नुहुन्छ कि?
होइन हजुरबा, उहाँलाई त झोला बनाउने जागिर लगाइदिनुपर्छ।
ए नकरा, उहाँको कुरा सुनौँ न। जागिर
होइन, यस्तो यस्तो हो। अब जागिर भनेको एउटा पक्ष हो कमाउने, होइन? म केही गर्छु, केही काम गरेर मैले पैसा कमाउँछु भन्ने हो जागिर भनेको।
हजुर
समाज सेवा भनेको सेवा हो के, निष्पक्ष रूपमा पैसालाई हेर्दै नहेर्ने हो।
हजुर।
त्यसमा आफ्नो केही छ भने बरु खर्च गर्ने हो, भनेपछि त्यहाँबाट मैले कमाउला, त्यहाँबाट चाहिँ खाउँला भनेर समाजसेवा चाहिँ हुँदैन फेरि।
जस्तो दिदी ठ्याक्कै यो कुरा आइहाल्यो होइन, जस्तो समाजसेवा भनेको एकैछिन न बाजे, एउटा सानो छ क्या मनमा जिज्ञासा,
होइन,
हजुर,
त्यही भएर सोधिहालेँ मैले।
पत्रकार भएपछि ठुलो राख्नुपर्छ, त्यही भएर औँलो लागेको त्यस।
जस्तो दिदी यो ठ्याक्कै कुरा उठिहाल्यो होइन, तपाईँहरूको संस्थाले चाहिँ यो भोलिन्टियरिङ गर्ने जुन छ नि एउटा हाम्रो चलनै भनौँ न, यो चाहिँ यसमा चाहिँ कसरी युवाहरूलाई सञ्चालन गर्न के कस्ता कार्यक्रमहरू, के कस्ता योजनाहरू, कस्तो रणनीतिहरू चाहिँ यो तपाईँको संस्थाले लिएको छ, त्यसको बारेमा पनि थोरै यहाँ भाइहरूलाई भनिदिनु भनेदेखि अझै उनीहरूलाई नि आशा जागेर आउँछ कि त्यहाँ भोलिन्टियर गर्न मन लाग्छ कि के छ दिदी त्यसमा?
हजुर। अब हाम्रो चाहिँ यस्तो छ, अघि भने मैले हाम्रो मुख्य उद्देश्य भनेकै सुरक्षित बास अधिकारको लागि काम गर्ने होइन, त्यो लक्ष्य लिएको छ। त्यो लक्ष्यभित्र पर्ने लक्षित वर्गहरू जो बस्तीभित्रकै छ युवाहरू, बस्तीभित्रकै छ किशोरीहरू, बस्तीभित्रकै छ के भन्छ बालबालिकाहरू। हामीले के सोचेका छौँ भनेदेखि अब हाम्रो जस्तो उमेरमा आएर ठ्याक्क समाजसेवा गर्छु भन्दाखेरि कति परिवेश नमिल्ने, आर्थिक अवस्थाको कारणले पनि आउन नमिल्ने होइन, अनि धेरै कुराहरू बुझेको पनि छैन कि, किनभनेदेखि यो बाहिरी संसारसँग चाहिँ कम्पिटिसन छ अहिले, त्यो नसक्ने भएर हाम्रो उद्देश्य के छ भने पहिला बालबालिकैबाटै हाम्रो चाहिँ चाइल्ड लर्निङ सेन्टर भनेर सिएलसी भनेर छ, त्यो सिएलसीबाट नै बच्चाहरूलाई चाहिँ हामी चाहिँ एउटा समाजमा सामाजिक प्राणी हो, यो समाजमा बसेपछि चाहिँ विभेद गर्नुहुन्न भनेर त्यो बेलादेखि नै हामी चाहिँ एक खालको के भन्छ सिएलसी क्लास चले पनि शुक्रबार शुक्रबार चाहिँ त्यहाँनिर हाम्रो अब बास अधिकार सम्बन्धी ओरिएन्टेसन, सानो बच्चै भए पनि उसले के चाहेको छ त, उसको घर चाहिँ सानो छाप्रो छ भनेपछि उसको सपना के छ त होइन, उसले के देखेको छ त, संसार बाहिर हेर्दाखेरि ठुल्ठुलो घर देख्दा उसले के सोच्छ त भन्ने खालको त्यो ऊ के भन्छ कुरालाई हामीले चाहिँ त्यो सिएलसी उसमा चाहिँ एउटा सहजकर्ता हुन्छ, सहजकर्ता भाइ अथवा बहिनी दुवैजना हुन सक्नुहुन्छ।
हो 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 हो
उहाँहरूले चाहिँ बिस्तार बिस्तार उहाँलाई ट्रेन गरेर त्यसपछि किशोरी समूहमा आउनुहुन्छ। किशोरी समूहमा आएपछि फेरि त्यहाँनिर के हुन्छ भने महिला र पुरुष, युवा र युवती होइन भन्ने, किनभनेदेखि हाम्रो युवा भन्ने बित्तिकै अहिले पनि केटा मान्छे मात्रै सोच दिमागमा आउँछ,
अँ अँ अँ
त्यही त
युवा भन्ने बित्तिकै केटा भन्ने आउँछ होइन, पर्छ।
तर खास युवामा त केटीहरू पनि पर्छन् के रे,
पर्छन् नि।
तर त्यो चिर्नलाई किनभनेदेखि तपाईँको अब अहिले हामीले मैलो लागेको दिमागलाई सफा गर्नुपर्छ। हामीले खास चाहिँ हाम्रो महिला एकता समाजले चाहिँ सुरुदेखि नै मान्छेको मानसिकतालाई सफा गर्ने, किनभनेदेखि जतिसुकै के भन्छ अगाडि बढोस्, जतिसुकै ऊ के भन्छ पहुँच भएको हो सामाजिक हिसाबले, आर्थिक हिसाबले, हरेक हिसाबले पहुँचमा भए पनि उसको दिमाग चाहिँ सानो छ अथवा सफा छैन, हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट छैन भन्ने चाहिँ उसले त्यो भनौँ न जे कुरालाई पनि अलिकति
फोहोर भरिएको दिमाग हो हो, राम्रो देख्दैन
राम्रो देख्छ।
राम्रो पनि देख्दैन। र त्यो सधैँ नै अघि भन्नुभएको जस्तो त्यो कुरालाई म जोड्छु, अघि सुकुम्बासी नै हो त भनेर भन्दाखेरि त्यो दृष्टिकोण हो के,
हो त नि। ए हुनसक्छ, त्यही त मैले नि बाहिर सुनेको कुरा हो कि खासमा। लौ यो त सुकुम्बासी भएर त्यहाँ बसेको, गाउँमा त यसको त 15 रोपनी जग्गा रहेछ भन्ने कुरा नि आएको थियो क्या एकचोटि।
हो त्यो मान्छेको दृष्टिकोण हो के, त्यही भएर त्यसले फरक पार्छ नि त। त्यहाँ उसले छाप्रो त्यत्रो 15 रोपनी जग्गा छ भने यहाँ आएर सानो छाप्रोमा 5जना एकै ठाउँमा बसेर एकै ठाउँमा भात पकाएर अर्कोको घरमा भाँडा माझेर खान्छ होला त।
त्यही त
त्यही त इज्जतले पनि दिँदैन भन्छन् नि त, मतलब
त्यो हिसाबले
दिँदैन नि।
मान्छेले देख्यो भने के होला यहाँ यत्रो जग्गा त्यहाँ गएर त्यसरी किन
चाहिँ
I have one question.
बस्ने भन्ने पनि हुन्छ। Okay बाजे, you can ask.
Angrezi
अब यत्रो बेरदेखि के सोच्यो भन्नु होला कि यही क्वेसनलाई अङ्ग्रेजीमा के भन्दो रहेछ भन्ने सोचेर आएको क्या।
भनेर
त्यो अघि हजुरले भन्नुभयो नि, अब यो समाजसेवामा लाग्नलाई भित्री मनबाट गर्नुपर्छ, पैसा हेर्नु हुँदैन के के भन्नुभयो। बाँच्न पनि त पऱ्यो नि त, खान पऱ्यो। अब युवाहरूले चाहिँ अब युवाहरूलाई मोटरसाइकल चलाउने रहर हुन्छ, गाडी चढ्ने रहर हुन्छ, पैसा त चाहियो।
हुन्छ।
अनि पैसा नहुने भए के खान गर्ने हो त नि समाजसेवा?
अब मैले अघि भने समाजको सेवा गर्ने भनेको समस्या समाधान गर्नेपट्टि लाग्ने हो होइन, समस्या समाधान गर्नेपट्टि लाग्ने हो।
हजुर
हाम्रो महिला एकता समाजले, अब अरूको कुरा म गर्दिनँ होइन, महिला एकता समाजले चाहिँ समस्या परेकै ठाउँको व्यक्तिहरूले आउने हो नि त माथि, उसको घरको सुरक्षाको लागि लाग्नुपर्छ त ऊ लाग्नु परेन। जस्तो मेरो घरको सुरक्षा म लाग्नु परेन भने मैले पैसा खोजेर हुन्छ, कसले दिन्छ मलाई
पर्यो त्यो त।
त्यही त।
हो त।
त्यहाँको युवाले पैसा खोजेर हुन्छ, त्यहाँको बालबालिकाले पैसा होइन। के भनेदेखि ऊ म चाहिँ मेरो घरमा सुरक्षित साथमा बस्न पाऊँ भन्दा पैसा कसले दिन्छ? हाम्रो संस्था चाहिँ त्यस्तो हो। त्यो भएको कारणले गर्दाखेरि अब अरू युवाहरूको होला त्यस्तो चाहना हुन्छ नि, युवा भएपछि उसको अब मान्छेको देख्छ, यसो हेर्छ होइन, देख्दाखेरि मैले पनि चढ्न पाए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। तर महिला एकता समाजले चाहिँ आफ्नो समस्याबाटै उठेको भएर चाहिँ त्यस्तो खोज्न मिल्दैन। तर अर्को सुविधा के आएको छ भने अघि भने जस्तो जागिर जागिर भने जस्तो अब हामी त सक्दैनौँ संस्थामा, हामीले अहिलेको जमानामा प्रपोजल लेख्न सक्दैनौँ होइन, व्यवस्थापन गर्न सक्दैनौँ,
त्यही त।
हो त नि।
भोलि भनौँ न अब केही डकुमेन्ट्री बनाउन सक्दैनौँ, कोअर्डिनेसन गर्न सक्दैनौँ होइन, भाषाको हिसाबले।
सक्दैन।
अब त्यो भएको भएर
होइन तपाईँले त धेरै पढ्नुभएको क्या, कस्तो राम्रो राम्रो शब्दहरू प्रयोग गर्नुभयो।
अनि त्यो हिसाबले म सकाउँछु ल, भनिदिइहाल्छु बाजेलाई, फेरि अहिले अर्को भन्नु होला।
कति पढ्नुभएको भन्नु त?
त्यो हिसाबले चाहिँ भोलि त्यहीँभित्रको हाम्रो जागिर पनि के छ भन्दाखेरि भोलि जो क्षमतावान छ उसलाई त्यहीँभित्र जागिरको हिसाबले होइन समस्या पनि समाधान हुने र उसले आफ्नो जागिरको हिसाबले पनि गर्न चाहिँ गरेका छौँ त्यस्तो।
त्यही त,
हस् म्याम, झोलाभित्र मेरो सिबी छ, म लिएर आउँछु है अहिले।
ए बा त्यही झोला।
तर त्यहीँको हुनु पर्यो,
त्यही
यो भाइलाई
त्यही
समुदायको हुन्छ।
तपाईँले सङ्गत गर्नुभयो
समुदायको हुनु पर्यो, अरूले फेरि सिबी ल्याएर भएन।
हुन्छ हुन्छ, यो सिबी मेरो झोलाभित्र छ, म लिएर आइहाल्छु अहिले, दौडेर गइहालेँ म।
भने यो भाइले इरिटेट बनाउँछन्। त झोलाभित्र के होला भने जस्तो कति चिज छ कति चिज छ, दौडिए नि एकछिन।
अझ यस्तो, अझ त्यही त, ठ्याक्कै बाजेले अघि कुरा पनि उठाउनु भयो। अलिकति हाम्रो राज भाइ चाहिँ भर्खर आएको हो नि त काठमाडौँ, उसले अलिकति बुझेन के जस्तो यो संस्था
ए राजभाइ त काठमाडौँ मात्रै होइन, कुन देशबाट नेपालले पहिलोचोटि आएको गर्छन्।
त्यही त। अनि यो समाज जुन यो आज हाम्रो दिदीको संस्था छ नि, जुन यो संस्थाले चाहिँ महिला एकता समाज, यो संस्थाले चाहिँ त्यही समुदाय जुन समुदायमा उहाँहरू काम गर्नुहुन्छ त्यही समुदायको चाहिँ युवाहरूलाई लक्षित कार्यक्रम उहाँको हुन्छ र त्यही युवाहरूलाई चाहिँ कसरी माथि उठाउने भन्ने हिसाबको चाहिँ कुरा हुन्छ।
अँ भने महिला एकता समाज भन्नु पर्यो।
त्यही भएर बाहिरका जति पनि युवाहरू छन् उहाँहरूले भोलिन्टियर चाहिँ गर्न सक्नुहुन्छ त्यहाँनिर होइन।
गर्न सक्नुहुन्छ,
त्यो हिसाबको चाहिँ राजले बुझ्यो होला अलिअलि त,
गर्न सक्नुहुन्छ। किनभनेदेखि हाम्रो त्यो मुद्दा जुन छ
राज हुन पर्यो नि त, दौडेर झोला लिन गएको मान्छे।
यस्तो होइन,
राजलाई भनिदिन्छ नि साथीले।
ए त्यो पुर्याए त हुन्थ्यो हुन त,
यस्तो जस्तो अब भोलि त्यो मुद्दालाई हामीले मात्रै बुझेर भएन नि त होइन।
हो नि।
जस्तो अब जो समस्यामा परेको छ उसले मात्रै बुझेर भएन, भोलि त्योभन्दा बाहिरको युवाले पनि बुझ्नु पऱ्यो, बाहिरको महिलाहरू जो के भन्छ बास अधिकार प्राप्त छन् त्यो महिलाहरूलाई पनि बुझ्नु पऱ्यो।
हो त नि।
त्यो हिसाबले हामीले भोलिन्टियर उसमा के भन्छ भोलिन्टियर गर्नको लागि हामीले लिने, त्यसपछि कहिले हाम्रो कलेजबाट पनि आउँछ, कहिले यहाँ हाम्रो
हो,
एउटा कुरा के मैले बिचमा काटेँ है, के भन्छ यो समस्या चाहिँ हुन्छ नि, हामी चाहिँ घरबारविहीन बासविहीन छौँ भनेर आफै आउने हो कि तपाईँहरू खोज्दै हिँड्ने हो?
कलेजहरूबाट पनि आउँछ।
अनि यो त गाह्रो काम हो त खासमा।
गाह्रो हो। अब यो यस्तो हुन्छ, यो क्षेत्रहरूमा जाने बेलामा चाहिँ कस्तो हुन्छ, आफै त कहाँ हुन्छ र होइन, आफै आउने होइन। हामीले जो संस्थाले चाहिँ कहाँ छ यस्तो ठाउँहरू, कहाँ बसोबास गरेका छन्, कहाँ चाहिँ यस्तो क्षेत्रहरू छ भनेर, यो होइन हाम्रो 14वटा जिल्लामा छ।
ए बे अँ अँ यो चाहिँ भ्यालीभित्र मात्रै हो अहिले? ए अस्ति नै भन्नुभएको, कस्तो बिर्सेछु म त। अँ
14वटा जिल्लामा छ। अनि दुईवटा चाहिँ क्षेत्रीय अफिस छ हाम्रो दाङ र झापा दमकमा।
हो हो, दाङमा पनि?
दाङमा पनि छ, तुलसीपुरमा छ दाङमा चाहिँ, अनि यहाँ चाहिँ यता झापामा चाहिँ दमकमा छ।
ए त्यसको अलिकति नजिकै त अनि के अरे साउजीको ससुराली सुर्खेतमा।
ए ए
अनि ससुराली सुर्खेतको कुरा त भयो कि, अनि हजुरको घर चाहिँ कता, यतै काठमाडौँतिरै हो कि कता हो त?
हो, मेरो त्रिपुरेश्वर यतै हो हजुर।
ए यतै हो। त्यो अस्ति को आउने को नि त्रिपुरेश्वरै भन्ने जस्तो लाग्छ त।
ए उसको सपना
सपना बहिनी
ए सपनाको
अँ अँ युवा भनेर युवा ग्रुपमा
किशोरी
कि युवामा एकदम राम्रो काम गरिरहेछ।
किशोरमा हो र किशोरीमा के हो किशोरी किशोर।
त्रिपुरेश्वरमा बस्ने मान्छे राम्रो हुँदो रहेछन्, त्यो राज केटोले भन्थ्यो नि।
तर थाहा छ सोच चाहिँ साह्रै राम्रो हो है, यो चाहिँ हो। यसरी अर्कालाई हेल्प गर्नुपर्छ, समस्याबाट बाहिर ल्याउनु पर्छ, लाइफलाई व्यवस्थित गरिदिन पर्छ भन्ने सोच्ने नेपाली त कमै छन् के।
कमै छन् हो नि।
जसरी हुन्छ बिगार्ने र यसलाई टेन्सन दिने, यसलाई सकाउने भन्नेतिर यी नेताहरूको नाटक पनि त्यही त हो अहिले।
नाटकै हो।
बाजेको पनि नौटङ्की नै हो जहिले पनि।
अघि उहाँले भन्दै हुनुहुन्थ्यो नि खोज्दै हिँड्नुहुन्छ कि भन्ने, त्यो चाहिँ एउटा समस्या हामीले अब त्यो ठाउँ ठाउँमा जस्तो हाम्रो क्षेत्रले हेर्छ यस्तो अवस्था कहाँ छ, त्यस्तो क्षेत्रहरू कहाँ छ, कहाँ बसोबास गरिरहेछ होइन, अनि देखिन्छ पनि। अब यसो हेर्ने बित्तिकै तपाईँको सानसानो घर देख्ने बित्तिकै के छ त त्यहाँको अवस्था भनेर हामीले बुझ्ने पनि गर्छौँ। तर हाम्रो लामो समय भएको भएर हामीले लगभग पाइ पनि सकेका छौँ कि त्यसरी खोजेर हिँड्नुपर्ने अवस्था छैन भनौँ न।
सुन्नु न, त्यो
यस्तो भनेपछि यस्तो बाजे यस्तो भयो के भनेपछि अब जस्तो तपाईँले यहाँ आएर चिया चौतारीमा कुरा गर्नु मलाई थाहा भयो होइन, अब मलाई नै समस्या पऱ्यो अथवा मैले चिनेका कसैलाई समस्या पऱ्यो भने ल है यो महिला एकता समाजले चाहिँ गर्छ भनेर पठाइदिने भए, त्यस्तै एउटा सर्कल चाहिँ बनाइसक्नु भयो जे होस्।
लामो समय भयो नि त, थाहा भयो। हजुर, अँ हो, बनाइसकेको छ।
बनाइछ अनि
यत्रो 2 दशकको सङ्घर्ष अब बन्नु त पऱ्यो के अरे फेरि होइन।
अँ
हो त। अब जस्तो अघि क्या ठ्याक्कै साउनीले अघि नै भन्ने कुरा मलाई कस्तो दिमागमा आइरहेछ, जस्तो अघि कुनै एउटा दुःख लाग्दो क्षण भनेर हामीले सुन्यौँ होइन, जुन एउटा बुढी आमाको ढाडै भाँचेको भन्नेसम्म कुरा सुन्यौँ।
अँ अँ
अझ दिदीलाई चाहिँ
कति कट्याएको है नारायण भाइ
अब
होइन,
त्यो कुरो।
रमाइलो कुरा
त्यही त त्यस्तै चाहिँ होइन,
यिनले त्यही सोध्छन् भन्ने मलाई थाहा थियो, यो युट्युबमा इन्टरभ्यू पनि लिने रहेछन् यिनले, अनि हिरो हिरोइनलाई पनि त्यही सोध्ने रहेछन् के, सुटिङ गर्दाखेरि सबभन्दा रमाइलो पार्ट के थियो भने यहाँ पनि त्यही सोधेर भ्याए अब।
अँ अँ ए
त्यही त जस्तो अब त्यो समुदायलाई अब हामीले त अझै सीमान्तकृत समुदाय भनेर छुट्याउँछौँ होइन, त्यो सीमान्तकृत समुदायमा चाहिँ तपाईँहरूको संस्थाले गरेको कामले चाहिँ पुगेको फाइदा के के थियो होइन, त्यो फाइदा कुनै तपाईँको नाम कसैको याद छ भने त्यसलाई चाहिँ यस्तो फाइदा थियो भनेर सुनाउनु भनेदेखि त हामी अझै बढी दङ्ग हुन्छ नि त।
अँ
अघि अलिकति दुःखी भएको थियो भने अलिक खुसी हुन्छ नि, त्यस्तो केही छ दिदी?
अँ अँ
इन्सपायर हुन्छ नि त।
आहा, कस्तो मिठो शब्द
मलाई पनि भन्न पाए हुन्थ्यो भनिरहेको थिएँ मनमा, ठ्याक्कै कुरा गर्नुभयो है, भन्न पाए हुन्थ्यो भने किन नहुनु, काम गर्ने बेलामा उपलब्धिहरू त भइ नै हाल्छ होइन।
हो नि। त्यही त, त्यही त,
हामीले अघि सुरुमा अब गएर अघि भने जस्तै खोज्दै जाने बेलामा केही न केही माध्यम त चाहियो नि होइन, केही न केही माध्यम चाहियो।
चाहियो।
त्यो बेला चाहिँ हामीले बचतको माध्यमबाट गऱ्यौँ होइन। बचतको माध्यमबाट चाहिँ 10-12 जना 10-12 जना ग्रुप बनाएर बचतको माध्यमबाट हामी छलफल गर्ने, हामीले बोलाउँदा चाहिँ बचत भनेर बोलाउने, तर कुरा चाहिँ हामीले बास अधिकारको गर्दै जाने बेलामा त्यो बेलामा दिदीबहिनीहरूको 1 रुपियाँ बचत गर्न एकदम गाह्रो, 1 रुपियाँ निकाल्न अब होइन कि बुढासँग अनि होइन होइन।
भनेपछि समाजसेवा गर्न झुटो बोल्नु पर्यो हो क्या हो त्यो त?
अनि त्यस्तो समस्या भएको बेलाको दिदीबहिनीहरू अहिले हाम्रो नेपाल महिला एकता समाज अन्तर्गतको काठमाडौँ 3टा सहकारी छ है। अनि हाम्रो 3टा सहकारीमा 35 जना दिदीबहिनीहरू हुनुहुन्छ। हिजो 1 रुपियाँ बचत गर्न बेलामा श्रीमानको भर पर्नु पर्थ्यो, ससुराको भर पर्नु पर्थ्यो, केही नगर्ने दिदीबहिनी अहिले उहाँले जस्तै कसैले चिया पसल, कसैले मासु पसल, कसैले ऊ के भन्छ टेलर, कसैले दोकान, त्यो राखेर चाहिँ तपाईँको अहिले आफ्नो खुट्टामा चाहिँ भनौँ न नेपाली भाषामा भन्दा आफ्नो खुट्टामा आफै उभिएर चाहिँ अहिले उभिरहेको छ।
आहा, तर मलाई त अरू त त्यस्तै हो, तपाईँको सहकारीमा पैसा जम्मा गर्नु चाहिँ आउनु पर्ला जस्तो लागिसक्यो।
हुन्छ हुन्छ, भइहाल्छ। हाम्रो एउटा पाइछ किन नपाइन, हाम्रो सहकारीमा त्यस्तो क्राइटेरिया छैन।
500 500 गर्न पाउँछ कि नै? सुरुमा कति गर्नुपर्ने हो?
1 रुपियाँ गर्छु भने पनि ठिक छ, सक्ने।
महिलाले मात्रै हो कि हामीले नि गर्न पाउँछौँ त?
त्यो सेयर सदस्य त महिला नै हो फेरि
हजुरबा सोध्नु पर्ने प्रश्न सोध्नु न।
महिला मात्रै।
बजेको खाता खोलिदिनु, डिपोजिट गर्नु होइन, पाइहाल्छ नि।
है। अनि त्यो भएर चाहिँ अहिले अब त्यो भन्न त पर्यो होइन, अब आफूले गरेको काम अघि भन्दाखेरि अनि त्यो कुरा गर्दाखेरि चाहिँ तपाईँको अहिले दिदीबहिनीहरू आफ्नो खुट्टामा आफू उभिसकेपछि कसैको भर पर्नु परेको छैन।
परिहाल्यो।
उसले भविष्यमा पनि कसैको पेन्सन आउँछ, जागिरको केही आउँछ भन्ने हुन्छ नि। हाम्रो दिदीबहिनीहरूको बचतले गर्दा भोलि भविष्यमा उनीहरूको चाहिँ एउटा सुरक्षित बनाएको छ भनौँ न। एउटा भोलि कसैको भर पर्नु पर्दैन, मलाई औषधि उपचार गर्ने बेलामा, मलाई केही गर्ने बेला भन्ने एउटा खालको चाहिँ ठाउँ चाहिँ बनिसकेको छ।
आहा,
सुरक्षित भविष्य भयो भन्ने भयो।
त्यो गर्दा
एउटा कुरा के हुन्छ थाहा हजुरलाई, अब अलिअलि पैसा जम्मा गरे अनि पछिको लागि केही भयो भने ल अलिअलि छ भन्यो अनि आनन्दको निन्द्रा पनि लाग्छ हेर्नु होइन।
लाग्छ हो।
केही छैन भने त ननिदाउनु सकिन्छ, मान्छे दुब्लाउने पनि त्यही भएर हो जस्तो लाग्छ कि मलाई।
फेरि अहिले त हाम्रो यस्तो पनि भएको छ कि फेरि त्यो बचतले गर्दा होला, पहिला पहिला अलि ठाकठुक ठाकठुक पर्ने होइन बुढाबुढी, अहिले त सब मिल्छन् किन सेयर सदस्य बुढी छ अनि उ गर्नु पर्यो होइन, ल्याउनु पर्यो होइन।
पैसा छ नि त, अनि हो यो चाहिँ हो
पैसो भनेको यस्तो यो रहेछ, पैसा भनेको चाहिँ ताकत।
ताकत भने
अनि एउटा खालको कस्तो भने कसैको भर पर्नु पर्दैन। मसँग अहिले 10 रुपियाँ छ भने म चढेर सुन्धारा जान्छु भनेपछि म कसैको भर पर्नु परेन नि त
हो, आहा।
कसैले पुर्याइदिन्छ कि भन्ने पनि भएन।
भनेको एउटा उदाहरण हो। त्यो देख्दा अहिले देख्दा चाहिँ एकदम खुसी लागेको छ,
तर एकदम मलाई पनि एकदम खुसी लाग्यो। अघि जुन
अब
एकदम खुसी लागेको छ।
सुन्दा अलिकति दुःखी भइरहेको थियो नि साउनी, अहिले त क्या आनन्द लाग्यो नि त।
मेरो एउटा क्वेसन क्या, जस्तो म बाटामा हिँडिरहेको छु, ट्याक्कर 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 हिँडिरहेको छु, हिँडिरहेको बेलामा सुरक्षित,
तपाईँ केटा मान्छे कसरी ट्याकर ट्याकर हिँड्नुहुन्छ? केटी मान्छे हो ट्याकर ट्याकर त हिल लाएर
अब त्यो छालाको जुत्ता लाउँदा पनि त ट्याक्कर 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 हुन्छ नि त,
होइन।
हुन्छ,
साउनी पनि।
अलिकति यस्तो कस्तो कस्तो आउँछ त्यो साउन्ड?
फेरि अहिले त उल्टो भइसक्यो, छोडिदिनु भन्नु दिनु।
हो जे पनि हुन्छ अहिले त।
त्यही त। अनि अब त्यो बाटामा हिँडिरहेको बेलामा सुरक्षित आवास नपाएको महिलालाई देखेँ मैले होइन, अब त्यो महिलालाई मैले महिला एकता समाजसम्म कसरी पुर्याउने त?
अब
नम्बर टेलिफोन छैन, दिनु नि त टिप मनी।
छ टेलिफोन नम्बर छ नि, अब टेलिफोन नम्बर ठ्याक्कै अस्ति भर्खर चेन्ज भएको छ होइन, म अहिले टिपाउँदा भइहाल्छ नि होइन, बाजेलाई म कार्डै
हजुर, ए
कहाँ छ भनिदिनु न।
दिउँला। यहीँ हाम्रो अनामनगर यो थापा गाउँ 10 नम्बर वडा मा चाहिँ यो ठ्याक्क यो मदन मेमोरियल कलेजको
हजुर हजुर,
मदन भण्डारी
मदन भण्डारी।
भण्डारी कलेजको अलिकति यता नजिकै छ।
के चिया चौतारीबाट त नजिकै रहेछ ल।
अनि त्यसको ठ्याक्क पछाडिपट्टि चाहिँ त्यो के काङ्ग्रेस ट्रेड युनियनको कार्यालय छ, अगाडिको त्यो रातो बिल्डिङमा आउनुभयो भने पनि हुन्छ।
ओहो,
नभए अब हाम्रो के भन्ने अब
हजुरले एकचोटि नम्बरै भनिदिनु भयो नि राम्रै हुन्थ्यो।
नम्बर अहिले पछि बाजेलाई मजाले कार्डै दिने।
बाजेलाई दिउँला। अस्ति भर्खर चेन्ज भए भएर
ए
ए बाजेलाई त नम्बर नदिए हुन्छ हेर्नु, रातभरि ठ्यास्स ठ्यास्स मिस कल गर्नुहुन्छ।
धेरै भएको छैन कि चेन्ज भएको, पहिला होइन, पहिला सिडिएमए थियो, अहिले चाहिँ ल्यान्डलाइनको लिएको भएर तुरुन्तै अब भर्खर भएको।
ए मोबाइल नम्बर चाहिँ झुकेर नि नदिनु बाजेलाई।
मैले हजुरको त्यो अघि भन्नुभएको बिल्डिङ थाहा पाएँ, म त्यहीँ आउँछु, नभए हजुरले
हजुर हुन्छ हुन्छ
अब बाजे दिनभरि खाजा खान त्यहीँ आउनुहुन्छ सधैँ।
हुन्छ हुन्छ
अब
राम्रो कामको लागि त गर्न पाइयो नि त।
हाँस्छ न अझ,
अझ एउटा कता कता मनमा एउटा प्रश्न जस्तो चाहिँ आइरहेको छ, प्रश्न भन्ने केलाई के भन्ने होइन दिदी,
अँ अँ भन्नु
जिज्ञासा भन न,
जिज्ञासा भनौँ न। अब जस्तो हाम्रो व्यक्तिगत
खुल्दुली भने पनि हुन्छ।
अँ अँ अँ
खुल्दुली होइन, सीमान्तकृत समुदायको हकमा चाहिँ हामी जस्ता युवा, हामी जस्ता व्यक्तिहरूको चाहिँ कस्तो एउटा दायित्व हुनुपर्छ र कस्तो चाहिँ सोच हामीले विकास गर्नुपर्छ, जस्तो यिनीहरूले यस्तो सोच राख्दै हुन्थ्यो जस्तो लाग्छ दिदीलाई यसमै काम गरिरहँदाको अनुभव?
अब मलाई के लाग्छ भनेदेखि यो हाम्रो विविधता छ नि हाम्रो देशमा होइन, समाजमा पनि छ के धनी र गरिब भन्ने छ होइन।
हजुर।
यति मानसिकता हुनु पऱ्यो, जहाँ धनी हुन्छ त्यहाँ गरिब हुनैपर्छ, नत्र भए धनीको घरमा काम गर्ने कसले, गाडी चलाउने कसले, तरकारी ल्याउने कसले, होइन, स्कुल बच्चा भनेपछि भोलि साँच्चीकै त्यो गरिब त्यहाँ छैन भने चाहिँ हाम्रो पनि जीविका चल्दैन भन्ने हरेक नागरिकले, हरेक युवाले चाहिँ सोच्नुपर्छ
हो त नि, धनी पल्टेकाहरू आफूले गर्दैनन्। के को सोच्ने हो,
ल
है।
पैसाको आडमा के अहङ्कार के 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 भन्छ नि, त्यो त धनी मान्छेहरूमा झल्किहाल्ने।
एकदमै रमाइलो कुरा गर्नुभयो होइन। अब जान पनि पर्यो नि त अब।
बाजे सायरी सुनाएर जानु न,
हजुर सायरी लेखा छैन आज, उहाँले त्यो अहिले पछि भनौँला क्या त्यो बाहिर गएर
कति अल्छी भए त। आज चाहिँ नम्बर कसरी पाउने भनेर हुन त कसैको हेल्प गर्नलाई होला
होइन नम्बर अहिले फोन नम्बर दिने बेलामा फोन गरेर एकचोटि भन्नु है सायरी चाहिँ।
सायरी सुनाउनु रे।
फोन गरेर सुनाउँछु।
त्यो गरे नि हुन्छ।
ल अहिले चाहिँ म जान्छु होइन, तर तपाईँले अहिले जे जे भन्नुभयो नि, यति राम्रो कुरा गर्नुभयो, मिठो कुरा गर्नुभयो, मैले रेकर्ड पनि गरेको छु नि त। रेडियो अडियोमा लगेर बजाउँछु म यसलाई।
ए बाजेलाई कति हतार हुन्छ फेरि, राम्रो काम गर्नुहुन्छ कि गर्न त, सही कुरालाई चाहिँ कसरी धेरै मान्छेसम्म पुर्याउने, ज्ञान कसरी फैलाउने, भएका समस्या कसरी समाधान गर्ने भन्नेतिर चाहिँ छ ध्यान।
है।
तर यी बाजे बोल्ने बेला चाहिँ के बोल्ने भन्ने कुरो थाहा पाउनुहुन्न।
अँ
अब के गर्नु त, राम्रो काम गरे बेलामा अब राम्रो मान्छेलाई सबैले हेप्छन् भने त्यही नै हो क्या।
त्यस्तो नहुनु के बाजे, तपाईँ त आजकल त ज्ञानी हुनुभयो भनेर मैले माया गरेको छैन त।
त्यही त ज्ञानी पनि हुनुहुन्छ।
ल
ल दिदी जाउँ, हामी पनि अब सुन्दारा जानुपर्ने काम थियो नि त हाम्रो।
ए साँच्ची,
अँ थियो ल।
ए
ए उहाँको नाम र के अरे काम अलिकति बिर्सेँ क्या मैले, एकचोटि भनिदिनु पर्यो।
नम्बर
त्यही त, उहाँ नेपाल महिला एकता समाजको चाहिँ कोषाध्यक्ष हाम्रो बिना बुधाचार्य हुनुहुन्छ।
ल
बिना।
बुद्धाचार्य
रेडियोमा सुन्ने मान्छेलाई थाहा हुनु पर्यो नि त।
त्यही त हो नि, एकदम एकदम बाजे।
हो नि, हो।
त्यो त हो बाजे,
ल
ल।
सही कुरो गर्नुहुन्छ।
ल दिदी जाउँ।
ए ल धन्यवाद, मिठो छ है चिया पनि।
फेरि के एकचोटि म एकचोटि फेरि बस्नु नि त, चिया खाएर जानु होला फेरि।
होइन नखाऊ, चिया भयो अब।
होइन आज
हुन त अहिले यस्तो भयो, चिया अलिक घटेको कि नारायण भाइ, अहिले मौसम पनि गर्मी गर्मी सुरु हुन थालेछ, त्यही भएर नि मान्छेले खासै चासो देखाएनन्। ठिकै छ, फेरि अर्कोचोटि आउनु होला नि त, अर्कोचोटि बसेर अझ मजाले कुरा गरौँला।
हुन्छ, फेरि अब 2 कप खाएर एक कप मात्र पैसा दिनु नमिल्ला होइन?
नमिल्ला।
नखाउँ नखाउँ।
बस्नु नै के भयो त नि, पैसामा अड्किने हो त, कस्तो मान्छे होला
अब यहाँ पैसाको कुरा आयो नि त सबै कुरा।
त्यो त हो।
ल ल ल साउनी ल
ल ल फेरि आउनु होला नि त, अलिक टाइम छैन भन्नुभयो, मजाक पनि साह्रै राम्रो गर्नु हुँदो रहेछ फेरि।
ठिकै छ। ए हुन्छ हुन्छ। फेरि फेरि यसो बोलाउँला भेटौँला होइन,
भइहाल्छ नि।
हुन्छ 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 ल,
कहिलेकाहीँ हाम्रोमा पनि आउनु पर्ला। पसलमा मात्रै बस्नु हुँदैन कि धेरै।
कहिलेकाहीँ त बाहिर पनि निस्किन्छु, यसो महिनामा एकचोटि महिला मिटिङमा, समूहको मिटिङमा पनि पुग्छु, त्यस्तो त हुन्न।
हुन्छ हो ल, आउनु पऱ्यो यसो दिदीबहिनीहरूसँग पनि सरसल्लाह गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो।
कोरोना आएपछि हो, नत्र पहिला पहिला त हप्ता एकचोटि त बुढाबुढी फिल्म हेर्न पनि जान्थ्यौँ, अब अहिले त सबै बन्द
ए ल
ल ल ल साउनीको
भयो नि त।
ठिक छ, ल ल हुन्छ हुन्छ, हस् हस्।
गफ कहिले सिद्धिँदैन दिदी, जाउँ हामी। ल।
फर्सी नेटवर्क हेर्नकै लागि।